तँ बर्बाद हुनेछस्, तेरो सात पुस्ताले दुःख पाउनेछ, तैँले मलाई गरेको अपराधको फल त तैँले यस्तो खतरनाक भोग्नेछस्, तेरो कहिले पनि भलो नहोस्, मलाई नराम्रो गर्नेको राम्रो कहिले नहोस्, तेरो सबै सर्वनाश होस्, धन सम्पत्ति नष्ट भएर जाओस्, रोगै रोग लागोस्। यी सबै बदुवा हामी दिने गर्छौँ मान्छेहरूलाई। तर थाहा छ विज्ञानले के भन्छ अनि शास्त्रले के भन्छ? शास्त्रले भन्छ कि अरूलाई नराम्रो सोच्दै नसोच भन्छ है। किनकि शास्त्रले तपाईँलाई अरूलाई नराम्रो सोच्छौ भने त्यही कुराहरू चाहिँ तिमीमा पनि ट्रान्सफर भएर आउँछ भनेर चाहिँ भनिरहेको हुन्छ। अनि साइन्सले के भन्छ भने जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। Subconscious mind very dangerous, very nice, दुवै खतरा पनि छ राम्रो पनि छ। त्यसैले सबकन्सियस माइन्डमा के भर्नुहुन्छ तपाईँको कुरा हो। र यदि तपाईँ अरूलाई बारम्बार नराम्रो भन्नुहुन्छ, तेरो नराम्रो होस्, नराम्रो भइजाओस् तेरो भनिराख्नुहुन्छ भने यसले तपाईँको शरीरमा पुराका पुरा कचडा भरिदिन्छ र लाइफमा तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न। त्यसैले आजैबाट अरूलाई बदुवा दिने काम, अरूलाई श्राप दिने काम, अरूको नराम्रो होस् भनेर सोच्ने काम हृदयबाट नै हजुरले हटाउनु पर्ने हुन्छ। बेकार छ यो, खराब छ यो, गलत छ, यसले खराब ऊर्जा तपाईँमा ट्रान्सफर भएर आउँछ र उसलाई देखेको खराबपन तपाईँमै बिस्तारै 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 ट्रान्सफर भएर आउँछ। हाम्रो गुरुहरूले पनि आचार्यहरूले पनि यही कुरा सिकाइरहनु भएको हुन्छ। अर्को रहेको छ नो कम्प्लेन, सिकायत गर्न बन्द गरिदिनुहोस्। भगवान यो भएन मलाई, फलानु यो भएन, जिन्दगीमा यो पाउनु थियो यो भएन, आज यो कुरामा अनसक्सेस भएँ, आज यो कुरामा अनसक्सेस भएँ, कम्प्लेनै कम्प्लेन, कम्प्लेनै कम्प्लेन, कम्प्लेनै कम्प्लेन, एभ्री डे कम्प्लेन तपाईँ जीवनमा राख्नुहुन्छ भने तपाईँको सारा शरीर पनि कम्प्लेनको ठेली बन्छ र वातावरणले, ऊर्जाले, ब्रह्माण्डले तपाईँलाई यस्तो यस्तो इन्भाइरोमेन्ट क्रिएसन गरिदिन्छ कि तपाईँ लाइफ टाइम कम्प्लेन गरेरै बित्ने हुन्छ। अथवा तपाईँको पुरा शरीर, तपाईँको जीवनै कम्प्लेन, तपाईँलाई कुनै कुराले पनि सन्तुष्ट दिँदैन, केही कुरामा पनि तपाईँलाई आनन्द आउँदैन। सो जे प्राप्त छ त्यही पर्याप्त छ। मलाई आज जस्तो स्थानमा छु त्यही कुरा मेरो लागि खुसी छ, जे कुरा मेरो लाइफमा भइरहेछ त्यही कुरा मेरो लागि उत्कृष्ट छ भनेर सोच्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो शास्त्रले पनि भन्छ, हामीलाई शास्त्रद्वारा आचार्यहरूले पनि यही कुरा गुरुहरूले सिकाउनुहुन्छ कि कम्प्लेन गर्न बन्द गर। हरेक दिन गएर कम्प्लेन गरिरहेछ, कम्प्लेन गरिरहेछ भने भगवान्लाई पनि दिक्क लाग्छ तिमीसँग। सो भित्री कुराहरू जुन हुन्छ नि त्यही कुरा बाहिर प्रस्फुटन भइरहेको हुन्छ। सो कम्प्लेन गर्नलाई बन्द गर्नुहोस्। मलाई यो पुगेन त्यो पुगेन, भगवान् जे दिनुभएको छ आज मेरो लाइफमा यो ठिक छ, म यसैलाई सन्तुष्ट हुन्छु र अगाडि बढ्ने प्रयास गर्छु भनेर आफ्नो कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। सो धेरै कम्प्लेन गर्ने काम आजैबाट हजुरले बन्द गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ कम्फर्ट जोनबाट यसमा बाहिर निस्किनुपर्ने हुन्छ। कम्फर्टमा जहिले म कम्फर्टमा बसिरहेको हुन्छु, मलाई यो राम्रो छ अनि म गर्छु, मलाई यो राम्रो हुन्छ अनि म गर्छु। यदि सधैँभरि तपाईँ कम्फर्टमा बसिरहनुहुन्छ र कम्फर्ट जोनभन्दा बाहिर निस्किनुहुन्न भने तपाईँले भक्तिमा पनि प्रगति गर्न सक्नुहुन्न र भौतिक जीवनमा पनि प्रगति गर्न सक्नुहुन्न। सो अर्को एउटा रहेको छ रुन बन्द गरिदिनुहोस् क्या। तपाईँलाई थाहा छ तपाईँको जीवनमा कोही सधैँभरि रुँदै रुँदै आउँछ, मलाई यो भएन त्यो भएन, दुःख छ, मलाई यस्तो साह्रो छ, मलाई गाह्रो परिरहेछ, जहिले तपाईँसँग रोइरहेको छ भने त्यो व्यक्तिसँग तपाईँलाई बोल्न मन लाग्छ? लाग्दैन, वाक्क लाग्छ, ए यो मान्छे आएन अब रोएर मेरो जिन्दगी मेरो टाइम पनि खराब गर्छ भन्छ। तर कोही मान्छे एकदमै ऊर्जाशील छ, भित्रबाट सकारात्मक सोच लिएर बसेको छ, होइन यो गर्नुपर्छ, गाह्रो अवस्था छ, रोग लागिरहेको छ, तर पनि उसमा भित्री ऊर्जा छ भने तपाईँमा त्यही ऊर्जा ट्रान्सफर भइरहेको हुन्छ नि। अनि त्यो व्यक्ति आउँदाखेरि, त्यो व्यक्तिको फोनै आउँदा पनि तपाईँलाई के हुन्छ, आनन्द महसुस हुन्छ। सो रुन बन्द गर्नुहोस्। रोएर समस्याको समाधान हुँदैन क्या। भगवान्सँग पनि सधैँ तपाईँ रुँदै रुँदै जानुहुन्छ भनिराख्नुहुन्छ भने ए यो मान्छे धेरै आउँछ, रोएर धेरै आउँछ, धेरै नआउँछ यो भनेर भगवान्लाई पनि दिक्क लागिरहेको हुन्छ। र शास्त्रले पनि साइन्सले पनि के भन्छ भने रुन बन्द गरिदिनुहोस्, धेरै रुने काम नगर्नुहोस्। र अर्को रहेको छ तुलना गर्न बन्द गरिदिनुहोस्। फलानु मभन्दा राम्रो अथवा फलानु मभन्दा नराम्रो अथवा त्योभन्दा म राम्रो अथवा त्योभन्दा म नराम्रो, म जे छु म आफैमा पर्फेक्ट छु, म भगवान्को अंश हुँ र म आफूलाई पर्फेक्ट बनाउने कोसिस गर्नेछु र मलाई कोहीसँग राम्रो कोहीसँग नराम्रोसँग योसँग केही पनि सरोकार छैन, म जे छु जस्तो अवस्थामा छु पर्फेक्ट छु भनेर आफूले आफूलाई तुलना गर्न बन्द गरिदिनु भयो। त्यसको कत्रो घर मेरो छैन अथवा त्यो त कस्तो राम्री म त राम्री छैन, त्यो होइन, म जे छु जस्तो छु म आफैमा पर्फेक्ट छु र सृष्टिको सुन्दर रचना हो। यो कुरालाई हामीले सधैँभरि चाहिँ मनन गरेर अगाडि बढ्यो भने पनि लाइफमा हामी सक्सेस हुन्छौँ, भौतिक रूपमा पनि आध्यात्मिक रूपमा पनि। र श्राप दिन बन्द गरिदिनुहोस्। फलानु तेरो सात पुस्ता नष्ट होस्, फलानु तेरो त सम्पत्ति सकिएर जाओस्, भक्त भक्त भने यसको त भक्ति यस्तो नष्ट भएर जाने, यो होइन। यो श्राप दिने काम बन्द गर्नुहोस्, यसले पुरा तपाईँलाई ट्रान्सफर हुन्छ। सबलाई दुवा दिनुहोस्, सबलाई राम्रो होस्, सबलाई सबको भला होस्, सबको उचित होस्, सब भक्तिमा अगाडि बढुन्, मलाई केही प्रब्लम छैन, म भगवान्को अंश हो, मलाई गोलोक धाम आफ्नो धाम प्रवेश गर्नु छ। मलाई यो भौतिक कुरामा अल्झिनु छैन, यी कुराले मलाई दुःख दिन्छ नि, मेरा अनर्थहरू हुन्, यसले मलाई गाह्रो बनाउँछ। यो कुरा मनन गरेर यदि तपाईँ यी छवटा टिप्स आफ्नो लाइफमा अगाडि ल्याउनुहुन्छ भने भौतिक लाइफमा पनि तपाईँ पर्फेक्ट सन्तुष्ट र शान्तवान व्यक्ति बन्न सक्नुहुन्छ, कर्मद्वारा पनि अगाडि बढ्न सक्नुहुन्छ र आध्यात्मिक दुनियाँमा पनि यसले तपाईँलाई अद्भुत शान्ति दिन्छ। हरे कृष्ण।